2051 सालको निर्वाचनपछि छैटौं सरकारका प्रधानमन्त्री भएका गिरिजाप्रसाद कोइरालाले आफ्नै पार्टी नेपाली काङ्ग्रेसभित्रको किचलोका कारण संसदको अवधि सकिने समय अगावै आम निर्वाचन घोषणा गरेका थिए। त्यतिबेला काङ्ग्रेस आन्तरिक विवादले ग्रस्त थियो भने एमाले र राप्रपा विभाजित भएको अवस्था थियो। सशस्त्र विद्रोही माओवादीको प्रभाव विस्तार हुँदै थियो। यस्तो अवस्थामा काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिने निर्णय गर्यो। त्यसपछि 2056 वैशाख 20 र जेठ 3 गते गरी दुई चरणमा आम निर्वाचन गरिएको थियो। विद्रोही नेकपा माओवादीको बहिष्कारका बीच निर्वाचन हुनुलाई ठूलो उपलब्धिको रूपमा हेरियो। पहिलो चरण अन्तर्गत 36 जिल्ला र दोस्रो चरणमा 39 जिल्लामा निर्वाचन गरिएको थियो। निर्वाचन आयोगका अनुसार 39वटा दलले प्रतिस्पर्धा गरेका थिए। अघिल्लो चुनावमा दोस्रो स्थानमा खुम्चिएको नेपाली काङ्ग्रेसले सुविधाजनक बहुमत ल्याएको थियो। उसले 111 सिटमा जित हात पारेको थियो। पार्टी विभाजनका कारण एमाले 71 सिटमा खुम्चिएको थियो। राप्रपा 11 सिटसहित तेस्रो दल हुँदा नेपाल सद्भावना पार्टी र राष्ट्रिय जनमोर्चाले 5-5 स्थानमा जित हात पारेका थिए। संयुक्त जनमोर्चा र नेपाल मजदुर किसान पार्टी नेमकिपाले समान एक एक सिट मात्र जितेका थिए। एमालेबाट विभाजित भएर बनेको वामदेव गौतम नेतृत्वको नेकपा मालेले एक सिट पनि जित्न सकेन। 2056 सालको निर्वाचनमा सुविधाजनक बहुमत ल्याएपछि नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराई दोस्रो पटक प्रधानमन्त्री भएका थिए। 5 वर्ष नै प्रधानमन्त्री बन्ने दावी गरेका भट्टराईलाई सरकार सञ्चालनका लागि पार्टीभित्रैबाट असहयोग हुन थाल्यो। काङ्ग्रेसको किचलोका कारण भट्टराईले 2056 चैत 3मा प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। भट्टराईको राजीनामापछि उनलाई असहयोग गरेको आरोप लागेका काङ्ग्रेस नेता गिरिजाप्रसाद कोइरालाले फेरि प्रधानमन्त्री बन्ने मौका पाएका थिए। तर कोइरालाको सरकार 2 वर्षसम्म चल्यो। कोइराला प्रधानमन्त्री भएकै बेलामा 2058 सालमा जेठ 19 गते दरबार हत्याकाण्ड भएको थियो। राजा वीरेन्द्रको वंश नाश हुने गरी भएको दरबार हत्याकाण्डपछि राजा भएका ज्ञानेन्द्र शाहसँग बेमेल झाँगिँदै जाँदा विद्रोही माओवादी विरुद्ध सेना परिचालन गर्ने विषयमा विवाद उत्पन्न भएपछि कोइरालाले प्रधानमन्त्रीबाट राजीनामा दिएका थिए। त्यसपश्चात नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री भएका थिए। तर पार्टीका शीर्ष नेता गिरिजाप्रसाद कोइरालासँगको आपसी टकराव र पार्टीभित्रको किचलोका कारण देउवाले संसदको कार्यकाल 2 वर्ष बाँकी छँदै 2059 जेठमा मध्यावधि निर्वाचनका लागि सिफारिस गरेका थिए। तत्कालीन राजा ज्ञानेन्द्रले सो सिफारिसलाई सदर गरेपछि 2059 कार्तिकमा मध्यावधि निर्वाचन गर्ने तयारी गरिए पनि त्यसका लागि वातावरण बन्न सकेन। त्यसकै फाइदा उठाएर राजा ज्ञानेन्द्रले 2059 असोज 18 गते देउवालाई पदबाट हटाएर नयाँ सरकार गठनको आह्वान गरेका थिए। त्यति नै बेला नेपाली काङ्ग्रेस विभाजित समेत भएको थियो। देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक नामको पार्टी स्थापना गरेका थिए। दलहरूसँगको टकराव बढ्दै जाँदा राजा ज्ञानेन्द्रले राप्रपाका लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापालाई पालै पालो प्रधानमन्त्री बनाएका थिए। अन्य दलले ती सरकारलाई अस्वीकार गरिरहँदा राजा ज्ञानेन्द्रले नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका सभापति देउवालाई फेरि प्रधानमन्त्री बनाए। तर उनी देउवाको सरकारलाई अपदस्थ गर्दै राजा ज्ञानेन्द्रले 2061 साल माघ 19मा प्रत्यक्ष शासन सुरु गरेका थिए। राजाको निरङ्कुश शासन विरुद्ध तत्कालीन सात दल र माओवादी बीचको 12 बुँदे सम्झौताले 2062-63को जनआन्दोलनलाई सफल बनाएपछि लोकतन्त्र बहाली हुँदै नेपालबाट राजतन्त्र विदा भएको हो।